परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दिनहुँ हजारौं विद्यार्थी पुग्छन्, तर फितलो व्यवस्थापन र अवैज्ञानिक अभिलेख प्रणालीका कारण केही घण्टामै सकिने कामका लागि हप्तौं धाउनु पर्ने अवस्था छ। त्रिवी र मातहतका आंगिक क्याम्पसमा पठन पाठन गरिरहेका विद्यार्थीहरू शैक्षिक समस्या लिएर हप्तौं धाउनुको मुख्य कारण बन्ने गरेका छन् परीक्षा नियन्त्रण कार्यालयका गैरजिम्मेवार कर्मचारी, जसले आफ्नो मातहतका जिम्मेवारी समयमै पूरा नगर्दा दिनहुँ सयौं विद्यार्थी निराश बनेर बाहिरिन्छन्।
अब शास्ति त आज यति शास्ति भयो कि यो कोठामा गयो त्यो कोठामा गयो हैन। के लागेको छ भने यो रुमहरू पनि सिरियल्ली भइदिए हुन्थ्यो हैन, किनभने फर्स्ट आउने मान्छेलाई त कता कता मलाई आज त्यस्तै भयो, कति चारेँ कति डुलेँ हैन। हामीले पेस गरेको कति टाइम लाग्ने हो त्यो टाइमभित्र चाहिँ यहाँ त्यो कार्य सम्पादन भए हुन्थ्यो जस्तो लाग्यो क्या। अब जस्तै मैले वैशाखमा पेस गरेँ।
पहिलो समस्या त अब कहाँ कहाँ जाने हैन, कुन कुन कोठामा जाने त्यही नै समस्या छ। एकचोटि दुईचोटि खै होला जस्तो लाग्यो। आज बुझाउनु पाइने हो कि नपाइने हो अन्यल छ। अब 1:30 बजीदेखि 2:30 बजीसम्म खाजा टाइम रे। अब हामी यो मुख्य टाइममा चाहिँ यहाँ त्यसै बसिरहेको छौँ।
परीक्षा नियन्त्रण कार्यालय बल्खुमा शैक्षिक समस्या लिएर धाउने बहुसंख्यक विद्यार्थीको एउटै गुनासो सुनिन्छ, त्रिभुवन विश्वविद्यालय राजनीतिक भागभण्डाको अखडा भन्दा यस अन्तर्गतका सबै संरचना अस्तव्यस्त बनेका छन्। परीक्षा नियन्त्रण कार्यालय मात्र नभई त्रिवी अन्तर्गतका अधिकांश शिक्षा सम्बद्ध निकाय लथालिङ्ग अवस्थामा छन्। अधिकांश समय राजनीतिक खिचातानी चल्ने त्रिवीमा कर्मचारी नियुक्ति, सरुवा, बढुवा तथा परीक्षा र नतिजामा समेत राजनीति हुने गरेको छ। त्यसैको परिणाम त्रिवी आफैले जारी गरेको निर्देशिका र शैक्षिक क्यालेन्डर अनुसारका गतिविधि अगाडि बढाउन सकेको छैन। परीक्षा र नतिजा प्रकाशनमा एकरूपता कायम गर्न अझै कम्तीमा 2 वर्ष लाग्ने पदाधिकारीहरूको तर्क छ।
समयमा चाहिँ रिजल्ट नभइदिने फर्स्ट इयरको त्यो समस्या थियो सुरुदेखि नै। त्यसलाई सिस्टमेटिक रूपमा ल्याउँदै गर्दाखेरि हामीले 2015 देखि नै सुरु गरेका छौँ। अहिले हामीले चाहिँ के छ भने एकाडेमिक क्यालेन्डर फुल्ली चाहिँ हामीले एप्लाई गरेका छौँ र परीक्षाको नर्मली 7 महिना, 6 महिना, 5 महिना घट्दै गइरहेछ र 2020 सम्म हामी 3 महिनाभित्र रिजल्ट गर्ने उसमा छौँ। अहिले हामी लेस देन 5 मन्थमा छौँ।
परीक्षा नियन्त्रण कार्यालय बल्खुले अहिले जे जति शैक्षिक जिम्मेवारी पूरा गरिरहेको छ त्यसमा पनि प्रशस्तै त्रुटि भेटिन्छ। कार्यालयका कर्मचारीले गम्भीरतापूर्वक जिम्मेवारी पूरा नगर्ने तर त्यही त्रुटि सच्याउनका लागि विद्यार्थीले तोकेको शुल्क तिरेर हप्तौंसम्म धाउनु पर्ने अवस्था समेत विद्यमान छ। यो मुलुककै शैक्षिक इतिहासमा भनिने त्रिभुवन विश्वविद्यालय प्रशासनको कमजोरीले कमाइरहेको बदनामी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।